आमै नि।
यहाँ नभए भतिर छन्।
कमजोरी भन्दा कमजोरी भएर हो नि।
होइन।
कमजोरी हुँदाखेरि के कोदोहरू नरोप्नु न अब त, कसले खान्छ र अब?
मैले फेरि भातभन्दा ढिँडै मनपर्छ, ढिँडो जस्तो अरे यो बसियो त त्यति साह्रो मनपर्छ।
ढिँडो मिठो हुन्छ कि, तर नरोप्नु के अब त, दाइले पालिहाल्नुहुन्छ नि त मेरो नोनोलाई।
पाल्छ।
अब मसँग जाउँ भन्दा पनि मान्नुहुन्न, मै पाल्थेँ।
म यहाँ कान्छा तँसँग जानु बाटो दाजु त बाबै माथि माथि भन्दा कति हो अनि आँखा साला तिमीसँगै जान्छु बाटो।
जानु मन चाहिँ लाग्छ मसँग?
जानिनँ बाँकी त।
जानुहुन्न?
आफ्नो घर भनेको आफ्नो घर हो।
हेलो साथीहरू, नमस्ते। अनि सेवा सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। अनि आज पनि म एउटा भिडियो लिएर आएको छु। भिडियो त्यस्तो केही छैन साथीहरू, धेरै पहिले म मेरो नोनोलाई, मेरो मम्मीको बहिनी नोनो अर्थात् छेमालाई भेट्न गएको थिएँ। त्यो भिडियो हजुरहरूले धेरै मन पराउनु भएको थियो। फेरि म आज फेरि नोनोलाई भेट्न जाँदैछु। के गर्दै हुनुहुन्छ है, धेरै पछाडि उहाँलाई खबरै नदिई भेट्न गइरहेको छु। एकदम पसिनै पसिना, उकालोको बाटो साथीहरू, कपाल सपाल सबै यस्तो भइरहेछ। नोनोलाई भेट्न जाँदैछु, के गर्दै हुनुहुन्छ, बिचरा एक्लै हुनुहुन्छ घरमा। अनि दाइ पनि बजारतिर हुनुहुन्छ, बाक्सिलातिर। के आज आउनुभयो कि, म त दाइलाई पनि नभनी नोनोलाई मात्र भेट्न सुटुक्क आउँदै आएको साथीहरू। अब जान्छु म चाहिँ। साथीहरू, अब यस्तो बुढाबुढी मान्छेलाई हामी यसरी सानो मान्छेहरू, हामी छोरा छोरीहरू भेट्न जाँदाखेरि कति खुसी हुनुहुन्छ कि। उहाँहरूलाई भेट्न मात्र पाउँदाखेरि पनि मलाई पनि एकदम खुसी लाग्छ, किनभने उहाँहरू यस्तो बुढाबुढी मान्छेहरूबाट उहाँ धेरै आशीर्वाद लिन मन छ कि मलाई चाहिँ साथीहरू। अनि उहाँहरूलाई भेट्ने बित्तिकै उहाँहरूले आशीर्वाद दिइहाल्नुहुन्छ कि, अनि एकदम खुसी लाग्छ। अनि तपाईँहरू पनि टाढा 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 हुनुहुन्छ भए पनि आफ्नो फ्यामिलीहरूलाई, आफ्नो मम्मी पापाहरू हुनुहुन्छ, काका काकी छेमाहरू हुनुहुन्छ भने चाहिँ भेट्न जानुहोस्, किन भन्दाखेरि आफन्तभन्दा ठुलो केही हुँदैन साथीहरू। त्यही भएर म चाहिँ अब नोनोको घर पुग्न आँटेँ। अनि यहाँ भिडियो चाहिँ मैले मोबाइलबाटै बनाइरहेको छु। नोनोसँग गफ गरेको भिडियोहरू चाहिँ म क्यामेराबाट बनाउने छु साथीहरू। हेर्नुहोस् न, एकदम पसिना पसिना भइरहेछ। मेरो नोनो घर चाहिँ साथीहरू आइपुगेँ म चाहिँ, तर नोनो चाहिँ हुनुहुन्न के हो, घर त बन्द र गरिराखेको देख्छु म। नोनो आमै
कसो गर्दा आयो
चिन्नुभयो के? आमै नि, कति धेरै कुखुरा पाल्नु भएको त? होइन, सानो कुकुर पनि पालिहाल्नु हुँदो रहेछ त। यो चाहिँ सुँगुरलाई चारो
चार पकाउँछु मलाई।
जाँड पकाउने नुनो। सुँगुर कत्रो बनाउनु भयो हेर्नु जान्छ है? कत्रो बनाउनु भएछ मेरो नोनोले सुँगुर। आमै ठुलै बनाउनु भएछ त। आमै नि बिचरा यस्तो बुढी मान्छे एक्लैले यत्रो सुँगुर बनाउनु भएको। अनि तल हाम्रो दाईहरू को आउँदै हुनुहुन्छ त तपाईँलाई भेट्नु? म मात्र आउने?
तिमी आयो त्यसोमा आएकोदेखि औँसीमा कान्छी पनि आयो, फुल टिपिराखेर हुरुनुमा झऱ्यो।
कान्छीसँग फुल टिप्नु भएछ नि। म भेटिरहेको छु नोनोलाई, अब म गइहाल्छु। बहिनी आएन नि त, बहिनी आयो भने चाहिँ बहिनीको टिका लाउन आउनु भनेको। अनि फेरि बहिनी आएन पछाडि फेरि कान्छी चाहिँ, अनि म त जान्छु न त नोनोलाई भेटिरहेको छु, फेरि म गइहाल्छु काठमाडौँ भनेर भेटिराखेर फुल टिपिराखेछन्।
म पनि फुल टिप्नु यहाँ टिप्दै थिएको।
हजुर।
अघि नै रत्नाले नोनोमा कान्छी बुहारी आइपुग्यो भनेर फोन गऱ्यो। अनि आउँछको भने, आउँदैछ अरे भन्यो। अनि त्यतिखेर को
आज त नोनो मैले के पनि ल्याइदिनँ नि,
ए यहाँ के ल्याइदिन्छौ हौ?
भेट्नु आएको, ए के अरे निम्तोमा आएको, फेरि नोनोलाई नभेटी त कसरी नजानु भनेर। यी पाउरोटी,
कति जाने ल्याइदिन्छ।
रक्सी,
अब अघि नै बुबुलाई
बिस्कुट,
ल रिसाउन
यो फुर्ती चुस्ने,
रक्सी त ल्यायो भन्यो। अनि
यो चाहिँ भाउजू जेठीले खोले खाने चामल पठाइदिनु भएको है, लोकल चामल अरे।
हाँस्ने कि
हजुर यो चाहिँ खानु न अहिले, अहिले खानुहुन्छ? यो खानु ल,
भरे खान्छु है, खान्छ रिस
भोरे खानुहुन्छ? यो यस्तो निकालेर यहाँ लाएर खानु ल।
न।
अनि के गर्दै हुनुहुन्छ त नुनो आजकल?
कोदो सिलाउँछु नानीहरूले सिलाइन, पहिला चाहिँ छान्नुपर्छ छान्नुपर्छ भन्यो, सबै छाने। अन्त फेरि छानेपछि त उसले त छानेन त, एक दिन छान्यो किन, अनि त्यसै बसिरहेको खुवाउनु थालेँ। ए लु त भ्याउँदैन ज्ञान छैन मात्रै हो भन्यो, कति भ्या त भने।
खोइ त यो कपाल त बिचरा मेरो नुनोको। अनि कोदो कसरी रोप्नु भयो त हौ?
नानीहरूले रोपेको अहिले खान्छ, कम्छ फलिन्छ।
ए कोदो मेरो नुनो कति जागरिलो है बिचरा, यस्तो पनि
अनि न कोदो त सबै टिपिसक्यो।
एक्लैले
अनि त टिपिसकेँ। अनि सिला गर्छ भन्छु गर्दैन, सिला गर्छ भन्छु गर्दैन, अहिले सक्यो
फल्यो।
फल्यो। मसिनो हार पनि बाबै आमा पिक्री गरिहाल्छ।
बहिनीले फोन गर्दैछ कि
गर्दैछ,
सन्चै होला नि?
सन्चै छ अरे।
फोन गरौँ है त, यहाँ लाग्छ कि। अनि मलाई कति सम्झिनुहुन्छ नुनो?
सम्झिन्छु,
कति हौ, कति धेरै सम्झिनुहुन्छ हौ?
अलिक अलिक सम्झिन्छु।
अलिक अलिक मात्र? ए
लाले त अब त आउँदैन उसको छोरा।
अब त म नि आउँदिनँ हौ, अलिक अलिक मात्र सम्झिनुहुन्छ अरे।
एक बोट कोक्सी पाठको यहाँ नै खायो कि लगेको कोक्सी
उठाउँछ के अरे? बाक्सीलाई लगेर खायौँ नि, खोक्सी पठाइदिनु भएछ कान्छीलाई, पर बाक्सीलाई लगेर खायौँ।
ए अहिले अझै पनि एउटा लगेर
बहिनीले फोन उठाउँछ उठाउँदैन है त?
कहाँ छ लु भ्याउनु यहाँकोमा भन्थ्यो,
ए बिचरा काममा छ, खोइ फोनै उठाएन
फोन छोड्नु होला।
होला,
ठुलो नानी भन्दा दिँदैन भनेर ए बाठिन भने
बहिनीले फोनै उठाएन।
पिपी सन्चै हुनुहुन्छ भन्छ।
पोक्ची नानासँग बोल्नु ल, एक कल गरिदिन्छु।
ससुराको काममा लाग्नु नसक्नु त नितो गर्नुपर्ने कि।
कसैलाई नगरेको, मामा पनि नगरेको, ऊ त्यहाँ तलको मामाहरूको त्यो लामो हुन्छ भनेर कि ऊ के भन्छ हाँसो मामा हामी दाजुभाइ खाल मात्र, अरू कसै नगरेको।
यस्तो लामो
एकजना बोलायो भने सबै बोलाउनु पर्छ भनेर।
रत्न आएन यहाँ, खै आँगन छ जाति छ भने
त्यसका बादै फोनै लागेन हौ।
फेरि चेपारी पल्टिन्छ नि कान्छ गरिहाल्छ।
यो नुनो अमै नि
यहाँ नभए भचिरहेछ।
कमजोरी भन्दा कमजोरी भएर हो नि,
होइन
कमजोरी हुँदाखेरि के कोदोहरू नरोप्नु न अब त, कसले खान्छ र अब?
मैले फेरि भात भन्दा ढिँडै मनपर्छ, ढिँडो जस्तो अरे यो बसी पिराउँछ त त्यति सानो मनपर्छ त।
ढिँडो मिठो हुन्छ के, तर नरोप्नु के अब त, दाइले पालिहाल्नुहुन्छ नि त मेरो नोनोलाई।
पाल्छ
अब मैले मसँग जाउँ भन्दा पनि मान्नुहुन्न, मै पाल्थेँ।
म यहाँ कान्छ जानु बाटो दाजु त बाबै माथि माथि भन्दा कति हो काट्छ होला, तिमीसँगै जान्छु बाटो
जानु मन चाहिँ लाग्छ मसँग?
जानिनँ बाँकी त।
जानुहुन्न?
आफ्नो घर भनेको आफ्नो घर हो। बाबै तिमीहरूले त एउटा छोरा नपाऊ, दुईवटासम्म
दुईटासम्म पाउनु।
एउटा छोरा त आमा हिप्चर पनि रहेछ, अनि चिन्छन् पनि रहेछ, हेप्छन्।
दाजु र बहिनीको कसको माया लाग्छ त धेरै नोनो?
दाजुको लाग्छ नि, उसको भेटारो मामा।
दाजुको पो लाग्छ धेरै?
फोन गर्दैन बा मरिगई भन्छु, बहिनी त के दुखी रहँदैन, गरेर खान्छ नै।
जो अलिक सक्दैन उसको लाग्छ है।
फेरि काम गर्नु सक्दिनँ, अनि फेरि रिस चाहिँ कान्छ, कति गर्दैन कति गर्दैन। त्यो यो पूजा पनि उधौली उभौली गर्छु, कहिले पनि सासौँ सकिनँ नि।
फोनै यहाँ त राम्रो टावरै दिँदैन रहेछ,
दिँदैन तब गर्छन् भने लाग्दैन नै। कान्छी बहिनीले पनि अनि फोनको लाग्या छ सम्म छ टावर
फोनै लाग्यो, टावर नआउँदो रहेछ यहाँ नुनु मजाले,
दाजुले गर्छ, खालि उसको बोलीदेखि ख्यार ख्यार।
त्यो टावर नटिपेर। अनि कुखुराहरू कति धेरै पाल्नु भएको, किन पाल्नु, कति धेरै पाल्नु भएको?
त्यो कुखुरा त मासुमा छ, मेरो माइतको दुलुची गर्नुपर्ने, बुबुको शिर उठाउनु पर्ने।
मैले नि आज तालाको देउताहरू गरेँ, आमाको गरेँ, माइतको गरेर आएको।
कसले गरे?
काजीमान।
ए छ मम्मीले त गर्थेन त, मम्मीले त गर्थेन।
हजुर, कहिले धेरै भएको थियो नगरेको, बा पिराउँछ भनेर गरेको यसपालि।
पिराउँछ न बाबै, त्यो रिमीले गरेन र मम्मी त एक फेर कति पाप भएन बाबै, पानी आएर सानो सानो नि यसरी घिसिरह्यो पल्टी बसेर। अन्त फेरि बुढा बुढा मुख रिमी म माइत पनि थम्पामै म भनेर गरेर बस्छ।
नो यहाँ को को आउनुहुन्छ अहिले तपाईँलाई भेट्न? माथिल्लो घर तल्लो घरहरूको।
माल्लो घर साइलो जस्तो आउँछ। आज आएन भने भोलि बिहान आउँछ। फेरि त्यो चाहिँ उसको आमादेखि साह्रै डराउँछ त्यहाँ।
अनि के तरकारीहरू पकाउनुहुन्छ त, पकाउँदै खानुहुन्छ?
दाल
दाल पनि आफै रोप्नु भएको?
जेठमा रोपेको त बाबा 4 महिना फलेको छ।
जेठमा रोप्नु भएको, 4 महिना फलेछ। जाँड पनि पकाइराख्नु हुँदो रहेछ।
तिमीलाई अस्ति पाएको फेरि तेरो खोक्सी धोएर पकाउँ
यहाँ खोक्सी पनि पकाउनु भएको रहेछ त यी। हो,
खाऊ न, खान्छु मैले। साइमा गर्नु साइनोसँग खायौँ अनि त्यतिको पनि कुमारी नाना चाहिँ खा भन्यो भने खाएन।
कति मिठो हौ यी।
त्यो च्यानको पल्लो भने खनेको कान्छ फस्को न फस्को।
नुनो सुँगुरहरू नपाल्नै सक्नुहुन्न अब। खाएँ है म त।
ताताएर खा।
होइन, यति खान्छ, अहिले खाना खाएर आएको।
एउटा दुईवटा खोक्सी लगेर खाऊ है। त्यहाँको पोहोर पनि
पाप लाग्छ हौ, लाँदिनँ नुनो बिचरा।
खनेको।
तपाईँ यस्तोले रोपेको त कसरी लान्छु, लान्दिनँ।
अब होइन, पाराको रोपेको छैन, पाराको अस्ति।
त्यही पनि तपाईँ खानु न।
कान्छीले।
त्यसको तरकारी पकाएर खानु, म त लान्न।
मलाई मन पर्दैन, सानो नै घटिन्छ रहेछ कान्छा। पोहोरतिर पारातिर डाकेले पिपिचो खोक्सीको गाबरो अन्डा पकाउँछ, कति मिठो हुन्छ भने अन्डासँग र गाबो त कान्छ कम त मिठोले खाएन त।
हो।
अहिले त बाबा मासु मासु खोज्छु, मासु पनि एक सक्दैछ।
मसँग बाक्सी दाजु जानुभयो भने, दाईसँग बाक्सी दाजु जानुभयो भने त दिन दिँदै मासु खुवाउँछौँ नि।
जाँदिनँ, आफ्नो घर भनेको आफ्नो घर।
अनि बाक्सीदामा छ नि त आफ्नो घर।
अर्को घरमा के भन्छ के भन्छ।
अनि बाक्सीदामा छ त मेरो घर।
तिम्रो छ दाजुले छिटो छिटो लग्छ नि, ढोका चोक्यो भन्छ। आमा त कोठा भन्छु बाथरुम।
कति धेरै खोक्सी उसिन्नु भएको त नुनु।
अनि त्यही त उसिन्दिनमा सुकिजान्छ। उसिन्नुमा यसरी एउटा दुवार आउँछन्, खान्छन् कि खान्छन्। जहिले पनि म उसिनि राख्छु नि, एउटा दुवार मान्छे आउँछ, टिम्की खान्छन्। आफू पनि साह्रो भोक लाग्दा खाइन्छ नि त।
अनि यस्तो चिसो चिसो नुनो खाँदाखेरि पेट दुख्दैन तपाईँको? दुख्छ नि।
ततायो, आगो फुक्यो, बोक्रोमा लाग्यो, खायो, चिया ततायो, खायो। कुमारी नानो भैँसी मेरो बारीमा छ, दुध दिइरहेको छ, 1 किलो चिया पकाउँछु अनि त्योसँग
खानुहुन्छ केराइदिउँ?
खाँदिनँ।
लु म
त्यति नै खाएको।
दुई तिनवटा खाइहालेँ।
त्यो केरो पनि लगेर दाजुसँग बाँटेर खाऊ है, खान्छ केरो।
के दाजुसँग?
अँ।
त्यहीँ बस्नु है नुनो, म आउँछु। म त खान्दिनँ नि, लान्दिनँ नि नुनो।
किन?
अनि यस्तो बुढी मान्छेले बनाएको त कसरी लानु हौ हामीले चाहिँ? सराप्दैन मान्छेले, भगवान्ले सराप्छ।
के नाना?
ओ पोक्सी नानालाई।
अघि पनि गऱ्यो।
बहिनीकोमा चाहिँ लाग्यो, नानाकोमा लागेन।
मेरो लुङ्गी पनि फेरेको।
साँच्ची अस्ति पोक्सी नानाले ज्याकेट
बुहारीले नि।
त्यो लाउनु न, तातो छ त।
साह्रै चिसो हुन्छ आज त। मैले त ऊ त्यो बहुत कुर्लाएको यहाँ।
त्यो तातोलाई पठाइदिनु भएको थियो त।
कम्ता जाडो हुँदैन छैन। बुढाबुढी भएपछि लुगा फेर्नु पनि लाग्दैन रहेछ। भरे दाजु आएर अनि लुङ्गी आएको।
नुनो, सबभन्दा बढी कसको माया लाग्छ?
तिम्रै लाग्छ।
हो र?
अलि आइरहनु लाग्छ रहेछ।
ए, जो मान्छे भेट्न आइरहन्छ हो त्यसकै लाग्छ? म त खुसी भयो त नि मेरो लाग्छ भन्दा त।
नाले पनि चित्त दुख्छ आजकल त। के भन्नु, बत्ती पनि बाल्दिएन, सानो झर्का रहेछ। त्यो 5000 ल्याएको पैसा पनि म नुनु एक फाला रक्सी ल्याएर खुवाउँ है आमा छोराले, यो पैसा चोटाएर भन्यो क्या। म पनि हकारिदिएँ।
तपाईँले डायल गर्नुभएको नम्बर।
के हिमाली कारी कारी रक्सी खान्छस् भनेर।
रक्सी खाएर को ठुलो हुन्छ त नुनु? खानुपर्छ त्यसको टाइममा के, अलिकति थोरै राति सुत्ने बेला खानु।
बिहान अलिकति।
हजुर।
यो नै खान्छ बासी र माछा भने मेरो माइतको गरिहाल्नु भन्छु।
तपाईँले डायल गर्नुभएको नम्बरमा।
हजुर।
अहिले मखान पनि फलेन, यसले बाँच्दैन। करेला झाप्ची भन्छ, को खान्छ।
नजिक भए त नि नुनु सबै बोकेर लानु बाक्सिला। हाम्रो बाक्सिला पनि छ, तर यतातिर अझै मिठो हुन्छ कि नुनु।
लेकको मिठो सबै कुरो हुन्छ।
अँ, सबै कुरा मिठो हुन्छ।
म पनि थाहा पाउँछु।
तपाईँले डायल गर्नुभएको
यो लेकको रक्सी मिठो हुन्छ।
नाना बोल्नु खोजिरहनु भएको थियो, फोनै लागेन नुनु। गीत गाइदिनु भनेको पनि मान्नु भएन।
सोध्ने आउँदैन के को।
मोबाइलमा गीत बजाउँछु, नाचौँ ल।
नाच।
होइन, दुईजना पो त आमा छोरा।
म त उहिले नाचेको न अहिले नाच। मेरो पैसामा पनि नाच किनै बुढी भयो खान्छ।
हो।
कोही चाहिँ यो आचार पनि नाच्छन् बुढी भएर पनि। नाच्नु चाहिँ जान्नँ मैले। मोमोको बुढीलाई के हो,
हेलो, ए मम्मी हुनुहुन्छ भान्जी? नाना, म यहाँ फोन गर्छु के, माथि नोनोकोमा पुगेको, फोन काट्नु त।
ए ल ल ल।
ल।
तपाईँले डायल गर्नुभएको
चाहिँ फेरि अहिले लाग्दैन। अनि के गर्दै बस्नुहुन्छ नुनो दिनभरि?
के गर्छु, सुँगुर जान्छु आउँछु पकाउँछु।
सुँगुर चारो चाहिँ के खोज्नुहुन्छ?
पेलेमातिर छन्, पेलेमा सिस्नु लेखानुमा आचेर उति उता जाने।
तपाईँले डायल गर्नुभएको नम्बर।
अहिले सुँगुर छैन, छ नि सुँगुर। तिम्रो चाहिँ बेच्यो
अँ, 30,000मा। अनि अहिले फेरि एक हप्ता भयो लगाएको, सानो छ मुसा जत्रो।
कतिलाई?
दुईवटा लगाएको 11,000मा।
तपाईँले डायल गर्नुभएको
दुईवटा ल्याएको है।
अँ।
के खुवाउँछौ?
ऊ हामी पनि सिस्नुमा जान्छौँ यता सिप्तेलीतिर।
तँलाई सिस्नु जापति छ नि।
तपाईँले डायल गर्नुभएको
कस्तो फोन लाग्दैन फोनै यहाँ लाग्दैन छ नुनो।
मैले राखिहाल्छु। बहिनीले आमा अनि भन्ने लाग्ने भन्छ, दिनै भन्छ।
तपाईँले डायल गर्नुभएको नम्बरमा
ल
पोक्चिङ ससुरा मरेर एक दिनमा काम गर्नुभन्दा, पर्सि गर्नुभन्दा आज दादीले गरेको थियो। यहाँदेखि आज नै गरेको।
तपाईँले डायल
फोन लाग्यो नोनो, फोन लाग्यो, फोन। हेलो,
फोन लाग्यो न, फोन लाग्यो यहाँ त कस्तो लाग्छ लाग्दैन चाचा।
अन्त नि बोल्नु त ल नोनोसँग
ए कति बेला पुग्यो?
पुगेर गफ गरिरहन्छन्, बोल्नु त यहीँ बोल्नु न।
हेलो हेलो, हजुर
नमस्ते,
नमस्ते,
के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै छु है नानी।
ए अन्त नि न, मेरो त फोन बिग्रेर फोन पनि लाग्दैन। के अरे यहाँ के पनि एयरटेलको सिम पनि टिप्दैन रहेछ, एउटा बुहारीको छ।
ए ए मेरो त टावरै दिँदैन है ठुली।
ए अन्त नि न, बहिनीसँग बोल्नुहुँदैछ?
बहिनीसँग बोल्दैछु त फोनै लाग्दैन क्या, टावरै दिँदैन अनि।
ए अनि न के अरे कोदोहरू टिप्नु त सक्नुभयो कि?
सक्यो है ठुली, अस्ति नै सकेको, छानेको, आज फेरि एक दिन छानिनँ, फेरि नानाले त्यसै फोन छाडेर फेरि टिपेर आज सक्दैछु सिलाउनु।
ए अन्त नि अस्ति स्वेटर किनेर पठाइदिएको थिएँ, लाउनु भयो कि लाउनु भएको छैन?
के लगाइरहन्छु है।
लगाइहाल्नु है जाडोमा।
ल ल
के गरे पछि राखेर उयो के गरे के गर्नु, फाट्दैन, उनीको तातो हुन्छ, के गरे पछिसम्म खपिरहन्छ।
ल ल, के गरिरहन्छौ ठुली?
ल के गर्नु र, त्यत्तिकै यताउता गर्दै बसिरहन्छु, यो सामानहरू बुझाउँदै यताउता गर्दै। यसपालि त म निस्किँदिनँ होला है ननु म त।
ए ल ल त निकै।
अब आउनतिर आउँछु, खोइ हाँसो पनि जान्छु कि जान्दिनँ हो, के गर्नु, जानु मन पनि लाग्दैन। कान्छा छ बाक्सिलामा, अनि अब खोइ जान्छु कि जान्दिनँ हाँसो पनि
नानी
यहाँ पनि कान्छामा आउँछ भेट्नु भन्नु,
फेरि पनि फर्किहाल्छु होला। अनि
कान्छा मात्रै रसिलो छ त।
कान्छा छ अरे बाक्सिलामा, अनि म त जान्न पनि होला हौ हाँसतिर पनि भन्दैछु।
नानी कान्छा मात्रै नजिक छ, अनि
हजुर।
मलाई पनि भेट्नु आउँछ भन्नु।
अन्त भाइ त
मलाई पनि भेट्न आउँछ कान्छा त।
मलाई पनि यहाँ सिमपानीमा कान्छा आइज है भन्यो भने आइहाल्छ हुन आउन।
अँ हौ,
म त सजिलो आयो भने भाइ यहीँ छ हाँसतिर त बाबु आमा नभएपछि त नन जानु मन पनि लाग्दैन रहेछ।
जानु मन लाग्दैन ठुली।
रहेछ, जानु मन नै लाग्नु पऱ्यो म त।
मैले पनि जान्छ र यसपालि त बोजूलाई पनि छोरी पठाएको।
अन्त नि न के गर्नु,
आमा बाबु छ भए पो जानु लाग्छ त।
अन्त नि
अब कहिले जान्छौ उँधो?
ठुलो त न यहाँ माथि स्याहारहरू छ, यहाँ हाम्रो दाजुभाइको त्यो स्याहारहरू खाएर मात्रै जानुपर्ने। मङ्सिरभित्र पुग्नु पर्ने न, फेरि पुसमा 3 महिना हुन्छ र
ए
मङ्सिरमै पुग्नु चाहिँ पर्ने। अब कहिलेतिर हुन्छ न।
अब मङ्सिर पनि गइसके पो हो
13 त न गइसक्यो। अनि त्यही भनेर म त अब आउनु सक्दिनँ होला, निस्किनु सक्दिनँ होला। यहाँ खुट्टा दुख्छ र के न, मेरो त घुँडा दुख्नु थालिसक्यो है, अब के गर्नु लाजे मर्नु।
नानी। सबैको घुँडा दुख्छ भन्छन् ठुली, यहाँतिर पनि।
अन्त भाइ त यतै छ होला,
भाइ आज निम्तोमा आएको छ भनेको, बिहानै हिँडेको गरेको, निम्तोमा माथि नै आउँछु भन्छ अरे हौ नानालाई।
माथि छ नानी। अनि क्या भागिन्छ त्यसरी। ए नि भरे आएको छ अरे भाइ पनि।
आएको छ अरे हौ नानी,
ए घरमा चाहिँ आइपुगेको छैन?
आइपुगेको छैन, निम्तोमा आउँछु भन्यो अरे नानालाई।
ए कुमारी नाना कहाँ हुनुहुन्छ? माथि नै हुनुहुन्छ होला नि सिँगानेमै?
यहाँ यता छ, मेरो घुरानमा बस्छ।
ए अहिले चाहिँ त्यहीँ हुनुहुन्छ?
आज यहाँ नै छ।
अहिले चाहिँ निम्तोमा गएको छ।
ए नै त दिदी बहिनी भेटघाट पनि हुँदैन, फोनमा पनि बोल्नु पाइँदैन। अस्ति पनि यहाँ उता नानी पुऱ्याउन आउनु भएको बेला भेना चाहिँ त्यति भेटेको थियौँ।
ए, कुमार नाना त कहीँ पनि जान्दैन है ठुली।
त नि के गर्नु त, अब माथि कोठी माथि छ, अनि आफ्नो छोरीछारी नगरी हुँदैन।
म त
त्यही त हो नि, मेरो पनि त्यही त भयो नि उहाँ घरमा गएपछि चल्न पाइँदैन। अब यसपालि चाहिँ केही घटना घटेर फेरि आएको।
रहेछ त, ससुरा मरिगएछ।
अन्त नुनो के बिमारी पनि हुनुहुन्न थियो, त्यत्तिकै खसिहाल्नु भयो।
ए, बिमार नगर्न खसेको नानी।
हो त नि नुनो, बिमारी हुनुहुन्न थियो कि यता नेपाल आउनु लागि टिकट काटिसकेको थिएको,
ए,
अनि त्यस्तो हुनुभयो।
मान्छे मुनि निसो हुन्छ।
अन्त अनि यहाँ अचानक आएर तिन पालीमा यताउता गर्दैछु, फेरि अब दाजुभाइको उसको अब कार्य यहाँ छ, अब यहाँ छेउर हुनेछ, फेरि त्यहाँ नबसी पनि अब उनीहरूको कार्यमा नहुने, उनीहरूको कार्य सकेर गइहाल्ने सर्ती भन्छ बेलामा म मात्रै बसिरहन्छु।
नहुने।
सासूहरू देवर देवरानीहरू त्यता घरमा कोही त छैन।
ए, तिमी मात्रै बसिरहन्छौ?
हजुर, यहाँ ज्वाइँसँग अनि बुहारी पनि छ।
अँ।
हामी चाहिँ अब अलिक दिन पछाडि जान्छौँ ल।
ए, ल ल। ए,
नाना आज म बोल्छु अलिकति, नाना कतिखेर आउनुहुन्छ नि?
आउँदैन होला नानी, आज त निम्तोमा गयो होला। अहिले त
ए
बोइतवार गरेर लुगाफाटा लगेर गएको, लुगाफाटा पनि मेरै घरमा राखेको।
ए निम्तो चाहिँ कहाँ हुनु?
माथि रञ्जकान्त घरमा हो नानी।
ए के को काम थियो त्यहाँ चाहिँ?
छेवरको कार्य छ त्यहाँ।
ए छेउर।
हजुर।
ए ल त नुनो, भनिदिनु न ल, ऊ नानासँग बोल्छु भनेर भन्दै थियो। अनि भाइ आएर कान्छाले फोन गरिदिएर यहाँ पुगेको भन्नु न है नुनो है।
ल ल त ठुली, अब बेलुका मात्रै आउँछ होला नाना त।
ल ल नुनो, ल ल, अब के गर्नु त, अब दिन्छ दिन जानै पर्यो।
अँ, नगई भएन।
चाहिँ उता फर्किन्छ कि हात झर्छ कि त्यतै बस्छको आज?
बस्दैन, निम्तोमा आएको पो ठुली कान्छा मुनि।
ए कान्छा पनि निम्तोमा पनि गएको?
निम्तोमा आएको त।
ए
नभए
अनि झर्छ कि बस्छको आज भोलि?
झर्छु नाना।
झर्छको नै।
ए भोलि होला पूजा गर्छ भनेर टाढाको।
अनि आज गरिसकेर आएको।
ल
हँसुमा गरेको। ए
अनि बाहिर मम्मीको देउताको पनि गरेको।
ए,
बिहानै गऱ्यौ?
बिहानै सबै गरिसकेर पनि सबै आए, खानासाना खानु, सबै ढिँडो खायौँ, खाना खायौँ। मूल घरमा तल मनमा काकीहरू, काकाहरू, खगेन दाईहरू, साइला माइला सबै माइली सबै हरकास कामा छिचिमहरू सबै डिकमाई नानाहरू, सूर्य कामा छेमाहरू सबै भएर गऱ्यौँ।
मेरो तिमीहरू
ए भेला भयो सबैजना?
कतिजना मिल्छौ नि तिमीहरू त।
ए
अनि म भनेपछि मिलिहाल्नुहुन्छ सबैजना।
तर तिमी त पाउने जस्तो हो नि त।
अनि कान्छा के अरे टाढाको देउता गरेर पनि सबै पकाएर पस्केर खाएर सबै कुरा सकेर निस्केको भयो।
अँ,
निस्किएको।
अब झर्छ को?
अब माथि निम्तोमा जान्छु। सास ससुरा पनि ऊ तलतिर आउँदै हुनुहुन्छ अरे। सास ससुराहरू त आज ढाडे खाने हो, अनि उहाँहरूमा आउँदै हुनुहुन्छ अरे। अनि म त नोनोलाई पनि भेट्छु भनेर अस्तिदेखि नै सोचिरहेको थिएँ। अनि यहाँ नोनोलाई भेट्यौँ। सुँगुर पनि ठुलो बनाइसक्नु भएको रहेछ, कुखुराहरू पनि थुप्रो पालिराख्नु भएको रहेछ, खोर्सानी पनि फलाइराख्नु भएको रहेछ, कोदो कति धेरै फलाउनु भयो अरे।
भेट्न
माथि रुखमा छ अरे टमाटर सबै नै नखाउनु पऱ्यो यस्तो
रुख भेन्डा
दिइपठाउँछ नि ठुली।
अहिले यस्तो बुढी मान्छेले रोपेको।
त्यसो भन्छ ठुली, कान्छाले त
अनि
रातै पाकिरहेको टिपेको छु नि।
यहाँ
ल तपाईँको सम्झनाको लागि भए म ल्याइदिन्छु, नोनोको सम्झनाको लागि भए पनि।
बुवाले खालि मनपर्छ र अस्ति बजारमा किनेर ल्याएछ, यहाँ पाउँदैन रहेछ र खालि सोधिरहन्छ कि कहाँ पाउँछ नि भन्दै।
ल यहाँ अब पिपीको सम्झना ल्याइदिन्छु ल त्यही।
ल ल ल, अनि कान्छा भोलि फर्किन्छ
एकदम।
अँ भोलि बेलुका बेलुका आइपुग्छु नाना।
ए मेरो एनसेलमा पैसा लगाइदिए है
अनि हाँसुमै।
एनसिएलमा।
अँ एनसेलको नम्बरमा।
ए ल ल नाना ल, बहिनी लक्ष्मीलाई पनि फोन गरेको, फोन उठाएनन्, कता बिजी रहेछन् के हो।
अन्त नि अस्ति नि ज्वरो आइरहेछ भनेर भन्थ्यो अरे, म त मेरो फोनै ऊ हुँदैन र अब यसपालि चाहिँ एटिसीको सिम किनेर बोक्नु पऱ्यो साह्रै
कहाँ छोडिरहेको छ भने।
खालि इमर्जेन्सी हिँडिहाल्नु पर्छ, इमर्जेन्सी हिँडिहाल्नु पर्छ अनि त्यो हुनु त।
अन्त नि ल ल नाना अब राखौँ है फोन।
पैसा
ल अनि एकछिन पर्दैन के अरे के हाँसुमा के भने ऊ नाना आउँछ आउँदैन भने नि के गर्ने?
अँ भन्दै हुनुहुन्थ्यो अलिक दिनमा अब नानाको अलिक काम छ, त्यहाँ खबर गर्छु म भनेको छु।
ए आइपुग्नुहुन्छ नि आउँछ होला भनेर
अँ
आयो भने पनि म त बिहान आएर फर्किजान्छु है, बस्दिनँ त्यो मात्रै होला
ए ल ल नाना सल्लाह गरौँ न है।
ल ल ल ल ल ल, नानासँग पनि बोल्नु पाएँ कान्छा।
ल रुख भेन्डा ल्याइदिन्छु म।
ल ल ल ल, मैले त केही पनि पठाइदिइनँ न, जान्छु भने भए त हुन्थ्यो नि।
ल
के बताइदिनुपर्छ?
कान्छा ल्याइदिइहाल्यो नि भन्नु न।
मान्छेले ल्याइदियो तिम्रै भाग्यमा।
अनि अँ त तेरो नुन चियापत्तीहरू पाइरहेको छैन।
होइन, मेरै छ चियापत्ती,
तपाईँकै छ नुन।
मेरै छ। उहिले त त्यो रोपिहाल्छु खान्छु को अझै भाइले सबै किनेर ल्याइदिएर के।
ल ल
ल ल नाना ल।
ल ल ल, बिचरा नि मेरै त
पैसा पनि सक्यो होला।
होइन एक्लै बसिराख्नुहुन्छ, कुखुरा पनि पालिराख्नु हुँदो रहेछ, सुँगुर नि ठुलो बनाइसक्नु भएछ।
कोसँग बस्नु रहेछ?
अन्त नि बिचरा अन्त नि है, कल गर्नु है, कल गर्नु न।
बिचरा नाना खुट्टा पल्टेछ र बाँधिहाल्नु हुँदो रहेछ बिचरा।
बल त गर्छु कोही बल
खानेकुरा बल गरेर खानु न, खानेकुरा बल गरेर खानु पकाएर।
बल बल गर्दा गर्दै मरिगयो, के गर्नु र ठुली।
अन्त नि त्यही भएर खानेकुरामा बल गर्नु पऱ्यो त, खानेकुरा टुङ्गो नखानु, बल गर्नु, एक्लै हुनुहुन्छ।
एक्लै छु भाइ। आज आउँछ भने भोलिको दिन बस्छ होला, पर्सि गइहाल्छ।
अन्त म त भाइलाई पनि प्रायःदेखि रिसाउँछु त, मलाई भेट्ने बित्तिकै के अरे एकछिन कहिले आउने कहिले आउने भन्छ, तेरो पानी जोड्ने म आउँदा नि आउँदिनँ कराउँछु रिसाउँछु, अनि फेरि सम्झाउँछु नि, एकछिन एकछिन रिसाउँछु एकछिन सम्झाउँछु, के गर्ने अब बानी परिजान्छ, के गर्नु है नुनो।
ल है नाना तपाईँ यहाँ बोलिरहेको त भिडियो भइरहेको छ हौ पर।
अँ
ल ल ल ल ल,
तिमीले र त्यो लच्छुसँग त भाइको त गराइ मिल्दैन।
अन्त मेरो पनि मिल्दैन हौ,
लच्छुसँग त्यसरी नै बात छ।
म पनि पटक्कै मिल्दैन। अस्ति त धुमधाम भनिदिएको त, अनि तेरो अब चाहिँ अस्ति झन् यस्तो हात हात, अब मन चाहिँ भात मन त काँचै किनभने त बोल्दैन आउँछ। अनि पछि त फेरि भने त मेरो भाइलाई पो भन्छु, अरू भाइको त भन्छु त्यस्तो नगर्न, यसरी नाता हुन्छ त भनेर भन्छु त, म साह्रै लडेको हो त भन्थ्यो।
लड्यो त सबै, ढाड पनि अपरेसन गर्यो, खुट्टा पनि हात पनि। अब मन त भन्नु मात्रै, अब काम गरेर खानु सक्दैन नै ठुली।
त नि के गर्नु त, त्यही पनि उसको त्यति उयोहरू छ, पसलहरू यत्रो गर्छ, यताउता गर्छ। म त भनेको त बेला त्यति पसल गरेर त्यो त्यत्रो आमाले बाउले त्यत्रो दुःख गरेर पढाएको, बाउ त किन के भन्नुभयो, आमाले त्यत्रो दुःख गरेर पढाएको, यिनीहरूलाई ऊ गर्नु जस्तो गर्नु हिँड्नुको लागि भनेर अस्ति कराएँ, रुन्दै थियो। त्यहाँदेखि सानो मन नगर, यत्रो पढेको छ, त्यत्रो पढेको छ, तेरो जागिर त्यो जागिर पनि राम्रो गरिनस्, पास गरिनस्, त्यहाँ गर्दाखेरि अब हरेक खानु पर्दैन, बिहान त्यो पसल गरेर राम्ररी गर बस, के अरे यत्रो उयो पढिलेको छ, के गर्ने त्यो हरेक सानोहरूको।
जे जाँड छोड है भन्नु पनि छोड्दिनँ नानी, साह्रै जाँड चाहिँ छोड्नु सकिनँ।
के गर्नु न, त्यस्तै असर गरेको केटीकेटी त जाँड खाने मात्रै सन्चै।
म पनि हकार्छु हकार्छु।
अन्त
घर नआएको धेरै भयो, 15-22 हुनु आँट्यो, आज आइसक्यो।
ल ल नाना, अब
मान्छे आफूले गर्ने कुरो गर्नु गर्छन्। तपाईँ त्यो सन्चो भएर बस्नु, बिराम नहुनु, सन्चो हुनु। अनि खानेकुरा अलिक टाइममा खानु, पकाएर खानु मन नलागे पनि पर्दैन न। के गर्नु
ल ल, भोकै त बस्दिनँ है ठुली म त।
अन्त पिर नमान्नु, पिर मानेर पनि केही हुँदैन न।
पिर मान्दैन, के गर्नु न।
अन्त नि।
हाम्रो नोनो दर्रो पो हुनुहुन्छ त नाना। हजुर।
ल ल ल, तेरो पैसा पनि धेरै सक्यो अब।
ल ल, यहाँ नोनोसँग बोल्न पाउनुभयो नि त।
ल राख है।
ल ल, बाई बाई गरौँ ल। ल बाई बाई, पर पनि गरौँ नोनो, पर पनि बाई बाई, पर क्यामेरामा पनि बाई बाई गरिदिएको।
बाई बाई। बाई बाई पनि गर्छ।
ल ल नाना, ल बाई बाई है।
ल त भेन्डा भेन्डा दिई पठाउँछु।
ल ल ल ल, भेन्डा अब टिप्नु जानुभयो है नोनो त तपाईँको लागि।
खोर्सानी दिन्छ न खान्छ।